नमस्कार अनि जय गोर्खा सबैलाई। र अस्ति त टिस्टाको तिमसिनाज्यूले बजगाईज्यूले हामीलाई इलेक्सनमा मद्दतको लागि बोलाएको थियो, हामी गयौँ भनेर भन्नुभयो। यो भिडियो पहिला सुनिहाल्नुहोस्, अडियो क्लिप।
हामी जिएसएफ भोलि आउँदैछौँ तपाईँकोमा कि त्यो टाइम टेबल अलिकति मलाई जानकारी गराइदिनु होला। भोलि 2 तारिक हामी आउँदैछौँ तपाईँकोमा। दादा, म सिलगढी झर्दैछु, कहाँ के कसरी भेट्न सकिन्छ, भेटघाट हुन्छ आज?
र सुन्नुभयो होला सच्चाइ के हो। जबरजस्ती बारम्बार भेट्नुको लागि आतुर। बजगाईज्यूलाई पहिल्यै थाहा थियो, एक महिना अगाडिदेखि नै दिल्ली कुदेर राजु विष्टसँग साँठगाँठ र पनि बजगाईज्यूको रणनीति बुझ्नु आइपुग्यो। त्यहाँबाट फेरि अलिक हाँसउठ्दो कुरा तिमसिनाज्यूले त्यो क्लिपमा भन्यो, बजगाईज्यू मेरो लागि फ्याक्टर होइन, माइनै होइन। यो क्लिप पनि सुन्नुहोस्।
दादा, खरसाङको डेपुटी इन्सपेक्टर जो पनि छ, मलाई त्यो थाहा भएन, नम्बर म हजुरलाई पठाउँदैछु। त्यसले हल्का मलाई इन्क्वायरी गर्दैछ, नम्बर पठाउँदैछु। सायद त्यो या त एसआइबीको हो या त डिआइबीको हो, केही थाहा भएन। मेरोमा त्यो ट्रु कलरमा चाहिँ त्यसको नम्बरमा चाहिँ त्यस्तो आएको छ।
यसमा एउटा साइड इन्टेलिजेन्सपट्टि होला खरसाङको ले जाँच पडताल गर्नुको लागि फोन गर्दा तिमसिनाज्यूलाई, तिमसिनाज्यू चाहिँ अत्तालेर चाहिँ बजगाईज्यू मद्दत गरिदिनुपर्छ दादा मलाई भनेर चाहिँ नम्बरहरू त्यो अफसरको फरवर्ड गरिदिएर मद्दत मागेको। आज फ्याक्टर होइन भन्नेलाई चाहिँ मद्दत मागेर चाहिँ मिडियाको अगाडि चाहिँ अभद्र रूपमा खँगाल्नु के जायज हो, के सही हो? जनता तपाईँहरूले विचार गर्नुहोस्।